दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 1 गते आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली कांग्रेस फुटको संघारमा पुगेको छ। नेकपा माओवादी केन्द्र विस्थापित भयो। नेकपा एमालेमा पनि त्यस्तै भाँडभैलो मचिएको छ। जेनजी आन्दोलनपछि किन यति ठुलो घाटा बेहोरे त पुराना दलहरूले? पुराना नेताहरू अझै किन सक्रिय हुँदैछन् त? के राजावादी फर्किने संकेत हो त यो? यसबारे महत्त्वपूर्ण जानकारी। एनपीएल बारे पनि निकै ठुलो खबर आएको छ। हर्क साम्पाङ चुनावमा उड्दैछन्, त्यसपछि धरानमा मेयरको निर्वाचनको के होला त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ एकै ठाउँ आउने निकै ठुलो कुरा भएको छ। यता दर्शक महानुभावहरू, सुदन गुरुङले पनि यसबारे निकै ठुलो पहल गरेको खबर बाहिरिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हर्क साम्पाङ चुनाव उड्दैछन्, त्यसपछि धरानमा मेयरको निर्वाचन के होला त? यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली कांग्रेस विवादमा देउबाको पुनः इन्ट्री, बढाए सक्रियता, किन गुट र उपगुट गर्दैछन् त फेरि देउबा? यसबारे पनि महत्त्वपूर्ण जानकारी। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले गरे आफ्नो सचिवालय विघटन। जेनजी नेताहरूलाई कांग्रेस एमालेको डर, सम्झौताका लागि बढाउँदै सरकारमाथि दबाव। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले गरेको भ्रमपूर्ण दावी आखिर को मार्फत चलाएका छन् त स्काउटको जग्गा? यसबारे पनि विशेष रिपोर्ट छ। फ्लड लाइट एनपीएल खेल्न मिल्ने गराएर त्रिवी रङ्गशाला क्यानलाई हस्तान्तरण गरियो। अन्तत सुमना श्रेष्ठको कुनै पनि पार्टी भएन, तर उनी भन्छन् समथिङ is cooling. KP Sharma ओलीको प्रश्न, न त दल न त जेनजीको यो सरकार कसको हो? त्रिवीमा विद्यार्थी संगठनको गुण्डाराज, एनपीएल टिकटमा 75% छुटको माग, माओवादी केन्द्र खारेज। राजा फर्किने विश्वासमा को को छन् त्यसबारे महत्त्वपूर्ण जानकारी। शिक्षा मन्त्रीको प्रश्न, दुर्गा प्रसाई भाइसँग पैसा उमार्ने जादु छ कि क्या हो? वार्ड अध्यक्षको हत्या आरोपमा प्रहरी सहित 4 जना परि पक्राउ। केपी शर्मा ओलीलाई प्रचण्डको प्रश्न, सहमति थिएन भने सरकार बनाउनको लागि राष्ट्रपतिलाई ब्ल्याङ्क चेक किन दिनुभएको थियो? हस्ताक्षरको चेक किन दिनुभएको थियो? क्यानका अध्यक्ष चन्दले भने केपी ओलीले समय नतोकेको भए रङ्गशाला बन्ने थिएन। नेपाली कांग्रेसमा मचियो निकै ठुलो भाँडभैरो। विश्वप्रकाश शर्माले देउबालाई भने निर्वाचन अघि महाधिवेशन नगरिए महामन्त्री पदबाट राजीनामा दिन्छु, बाँकी तपाईँले सबै सम्हाल्नुहोला। केपी शर्मा ओलीले भने सांसद पुनर्स्थापना भएसँगै मुलुकको राजनीतिको निकास पाउँछ। निर्वाचन आयोगद्वारा दुर्गा प्रसाईको नागरिक बचाउ दल दर्ता। जेनजी युवाहरूले केपी शर्मा ओली र रमेश लेखकलाई किन पक्राउ नगरेको भन्दै गर्यो प्रश्न। मलाई र रमेश लेखकलाई थुन्न यो सरकारले सुशासन ठानिरहेको केपी शर्मा ओलीको भनाई। चुनावको माहौल कस्तो छ त दर्शक महानुभावहरू? र नेपाली कांग्रेसबाटै रमेश लेखकलाई निष्कासन गरिनुपर्ने चर्को माग लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वर्तमान सरकार मान्दैन भन्ने राजनीतिक र नैतिक अधिकार नभएको बताएका छन्। एक टेलिभिजन कार्यक्रममा 100 प्रश्नको तेस्रो सिजनको पहिलो अङ्कमा प्रचण्डले केपी शर्मा ओलीकै सहमतिमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको बताएका हुन्। यद्यपि केपी शर्मा ओलीले यो झुट भएको भन्दै भाषण गर्दै हिँडेका छन्। यो सरकार कसले कसरी बनायो, संविधान विपरीत छैन भन्ने अधिकार ओलीजीलाई छैन। त्यसो भन्ने राजनीतिक र नैतिक हैसियत केपी शर्मा ओलीजीसँग पनि छैन। प्रचण्डले भने राष्ट्रपतिसँगको छलफलमा हामीले अन्तरिम सरकार गठन गर्दा कामचलाउ प्रधानमन्त्रीको पनि सहमति अनिवार्य हुन्छ भन्यो। राष्ट्रपतिले ओलीजीलाई पहिले नै भेटिसक्नु भएको रहेछ। हामी छलफलमा बस्दा बस्दै केपीजीले पठाउनु भएको सिफारिस आयो, त्यसपछि राष्ट्रपतिले निर्णय गर्नुभएको नेकपा माओवादी केन्द्रका पूर्व माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताए। एमाले अध्यक्ष ओलीले कार्कीलाई प्रधानमन्त्री बनाउन आफ्नो सहमति थिएन भन्दै सार्वजनिक मन्तव्य दिएपछि यसको पुष्पकमल दाहाल प्रचण्डले खण्डन गरेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा पनि निकै ठूलो भाँडभैलो मचिएको छ। शेरबहादुर देउबा सिङ्गापुरबाट आएपछि पनि त्यस्तै हंगामा मचाएको बुझिएको छ। विश्वप्रकाश शर्माले शेरबहादुर देउबालाई निर्वाचन अघि महाधिवेशन नगरी महामन्त्री पदबाट राजीनामा दिने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको 15औं महाधिवेशन नभई महामन्त्री पदबाट राजीनामा दिने बताएका हुन्। आइतबार सभापति शेरबहादुर देउबालाई भेटेर महामन्त्री विश्वप्रकाश शर्माले यस्तो चेतावनी दिएको शर्मा उनी निकट नेताहरूले बताएका छन्। निकट स्रोतका अनुसार शर्माले विधान अनुरूप विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले बुझाएको हस्ताक्षरलाई व्यवस्था गर्न मिल्दैन भन्दै निर्वाचन अघि महाधिवेशन नभई राजीनामा दिने बताएका छन्। विधान अनुरूप गरिएको महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर विपरीत हुने गरी पार्टीले निर्णय गरी महामन्त्री पदबाट राजीनामा गर्ने महामन्त्री विश्वप्रकाश शर्माले देउबालाई चेतावनी दिएका छन्। विधान अनुरूप विशेष महाधिवेशन बाध्यकारी भएको शर्माले देउबालाई जानकारी गराएको स्रोतले बताएको छ। शर्माले त्यो जानकारी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि जानकारी गराइसकेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्र खारेज भइसक्यो, अब राजा फर्किने विश्वासमा राजावादी दलहरू रहेका छन्। दर्शक महानुभावहरू, यति बेला निर्वाचन आयोगले नेकपा माओवादी केन्द्र सहित 7 दल खारेज गरेको छ। आयोगमा यसअघि दर्ता भएका माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी, जनसमाजवादी पार्टी, नेपाल कम्युनिस्ट समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी खारेज भएका हुन्। यी पार्टीले कार्तिक 19 गते एकता गरी नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका थिए। सोही दिन आयोगमा दल दर्ताका लागि निवेदन दिएको नेकपाले प्रमाणपत्र पाइसकेको छ। खारेज हुने अन्य दलमा वामदेव गौतमको नाममा रहेको नेपाल कम्युनिस्ट पार्टी एकता, राष्ट्रिय अभियान र सिके राउत नेतृत्वबाट अलग भई दर्ता कायम भएको जनस्वराज पार्टी खारेज भएको प्रवक्ता नारायण दत्त भट्टराईले जानकारी दिएका छन्। भट्टराईका अनुसार आगामी फागुन 21 गते हुने निर्वाचनमा आइतबारसम्म 35 दलले निवेदन दिएका थिए। तीमध्ये 28 दल दर्ताको प्रक्रियामा रहेको छ। आयोगले असोजमा सार्वजनिक गरेको कार्यतालिका अनुसार कार्तिक 30 गतेसम्म दल दर्ता प्रमाणपत्र प्राप्त गर्ने दलले मात्र निर्वाचन प्रक्रियामा भाग लिन पाउने निर्णय गरेको थियो। तर अघिल्लो निर्णय खुकुलो बनाउँदै आयोगले मंसिर 5 गतेसम्म दल दर्ताका लागि निवेदन दिने दलहरूले पनि निर्वाचनमा भाग लिन पाउने गरी सहजीकरण गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हर्क साम्पाङ चुनावमा उड्दैछन्, त्यसपछि धरानमा मेयरको निर्वाचन के होला भन्ने अन्यल बढ्दै गएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन लड्ने योजनासहित धरानका मेयर हर्क साम्पाङले दल दर्ता गराइसकेका छन्। उनी अध्यक्ष रहेको दल श्रम सांस्कृतिक पार्टीले हर्क साम्पाङलाई सुनसरी 1बाट उम्मेदवारी बनाउने तयारी गरिरहेको छ। फागुन 21 को निर्वाचनमा उम्मेदवारी बन्ने निश्चित भए उनले मेयर पदबाट राजीनामा दिनुपर्नेछ। उनको राजीनामापछि धरानमा मेयर पद रिक्त बन्ने लगत्तै धरान उपमहानगरपालिकामा उपनिर्वाचन उन्मुख बन्नेछ। दर्शक महानुभावहरू, स्थानीय तह निर्वाचन ऐन 2073 मा स्थानीय सरकार प्रमुखको पदावधि एक वर्ष वा त्योभन्दा बढी समय बाँकी रहे उक्त अवधिका लागि उपनिर्वाचन गर्नुपर्ने उल्लेख गरिएको छ। जिल्ला सामान्य समितिको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष एवं नगरपालिकाको प्रमुख, उपप्रमुख तथा वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै पनि कारणले रिक्त भएमा बाँकी पदावधिको लागि निर्वाचन आयोगको परामर्श लिई नेपाल सरकारले तोकेको मितिमा त्यस्तो रिक्त पद उपनिर्वाचनद्वारा पूर्ति गरिनेछ ऐनमा उल्लेख गरिएको छ। तर एक वर्षभन्दा कम पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन गरिने छैन भनेर बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, हर्क साम्पाङ माथि जान लागेपछि अब तलको के हुने हो भन्ने दर्शक महानुभावहरू अन्यलता बढिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फ्लाइट लाइटमा एनपीएल खेल्न मिल्ने गराएर त्रिवी रङ्गशाला क्यानलाई हस्तान्तरण सरकारले गरेको छ। प्याराफिट राख्ने र फ्लाइट लाइट जडान गरेपछि सरकारले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला क्यानलाई हस्तान्तरण गरेको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले पहिलो चरण निर्माण गरिएको प्याराफिट र फ्लाइट लाइट सरकारले क्यानलाई हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा सरकारका तर्फबाट सहरी विकास मन्त्री कुलमान घिसिङ पुगेका थिए। आइतबार साँझ भएको हस्तान्तरण कार्यक्रममा क्यानका तर्फबाट पदाधिकारी उपस्थित भएका थिए। अब यही मैदानमा सोमबारदेखि अर्थात् आजदेखि नेपाल प्रिमियर लिग खेलहरू हुनेछन्। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजले प्रतिस्पर्धा गर्नेछन्। एनपीएलका अधिकांश खेल फ्लाइट लाइटमा हुने क्यानले तालिका समेत सार्वजनिक गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता त्रिवीमा विद्यार्थी संगठनले गुण्डराज चलाइराखेको भन्दै एनपीएल टिकटमा 75% को छुट मागेपछि विभिन्न चर्को आलोचना भएको छ। नेपालकै जेठो र प्रतिष्ठित शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालय त्रिवीमा राजनीतिक प्रभावमा सक्रिय विद्यार्थी संगठनहरूको गुण्डराज फेरि चर्चामा आएको छ। त्रिवी परिसर तथा यसका अङ्गिक र सम्बद्ध क्याम्पसहरूमा राजनीतिक विद्यार्थी संगठनहरूको प्रभाव लामो समयदेखि विवादको विषय बनेको छ। तालाबन्दी, पदाधिकारी नियुक्तमा हस्तक्षेप र शुल्क वृद्धि विरुद्ध विद्यार्थी संगठनहरूको आन्दोलनले शैक्षिक सत्र समेत प्रभावित हुने गरेको छ। पदाधिकारी नियुक्तका विषयमा विभिन्न सङ्घ संगठनहरूले पटक पटक तालाबन्दी गर्दा महिनौसम्म शैक्षिक गतिविधि रोकिने गरेको छ। यस्ता घटनाहरू प्राय विद्यार्थीको शैक्षिक हितभन्दा बढी राजनीतिक स्वार्थका लागि हुने गरेको पाइन्छ। तर यसपटक विद्यार्थी संगठनको माग फरक छ। नेपाल प्रिमियर लिग एनपीएलका लागि तोकिएको टिकट शुल्कमा विद्यार्थीलाई कम्तीमा 50% छुट दिन विद्यार्थी संगठनले माग गरेका छन्। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले टिकट शुल्कमा विद्यार्थीलाई 50% छुट दिनुपर्ने माग राखेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यता सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर गइसकेपछि उनको बिचल्ली भएको छ। सुमनाको कुनै पार्टी छैन, तर उनी समथिङ is cooling भनेर बसिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा छाडेकी सुमना श्रेष्ठकै समय यता नयाँ राजनीतिक दल खोल्न कम्मर कसेर लागेकी थिइन्। जेनजी युवा र वैकल्पिक राजनीति गर्न चाहनेहरूलाई समेटेर नयाँ दल बनाउन उनले काठमाडौँका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ, जेनजी आन्दोलनबाट युद्धाएका सुदन गुरुङ लगायतसँग पटक पटक छलफल गरेकी हुन्। पुराना दलबाट राजनीतिक निकासको आशा गर्नु नै मूर्खता भएको निष्कर्षमा पुगेकी सुमना श्रेष्ठ सामूहिक नेतृत्वको पार्टी बनाउन परिवर्तन चाहनेहरूलाई एक ठाउँमा ल्याउने प्रयासरत रहेकी थिइन्। तर फागुन 21 को निर्वाचनका लागि नयाँ दल दर्ता गर्नुपर्ने अन्तिम दिन हिजो कार्तिक 30 गतेसम्म पनि उनका प्रयास सफल हुन नसकेको अवस्था रहेको छ। निर्वाचन आयोगले नयाँ दल दर्ताका लागि तोकेको अन्तिम दिनसम्म सबैलाई एकै ठाउँ ल्याउने प्रयास सफल नभएपछि सुमना अहिले दलविहीन बनेकी छिन्। यति हुँदाहुँदै दर्ताको प्रक्रियामा गइसकेका दलहरूलाई मिलाएर वैकल्पिक राजनीतिक शक्ति बनाउने प्रयास जारी रहेको उनी बताउँछिन्। यति धेरै दल छ, सुमनाको पनि दल हुनुपर्छ भन्ने के छ र? उनले नयाँ दल दर्ताको म्याद गुज्रिसकेपछि आइतबार साँझ भनिन्, सबैजनाको पकेटमा एउटा न एउटा दल छ, अझै पनि हामी छलफल गरेर एउटै शक्ति बनेर जानुपर्छ भन्नेमा छौँ। आफ्नै दल दर्ता गर्नुभन्दा अन्य दलसँग संवाद अगाडि बढाउन सजिलो हुने उनको तर्क छ। नेपालले अपनाएको मिश्रित निर्वाचन प्रणालीमा आफ्नो दल दर्ता हुँदा र नहुँदा फरक भनी पर्दछ। दलहरूले निर्वाचनका लागि समानुपातिक तर्फको सूची केन्द्रीय समितिबाट टुङ्गो लगाएर निर्वाचन आयोगमा बुझाउनु पर्दछ। यसैबीच दर्शक महानुभाव, प्रतिनिधि सभामा 110 जना सांसद समानुपातिक निर्वाचन प्रणालीबाट चुनिन्छन्। समानुपातिकको तर्फबाट आफूले चाहेको र योग्य उम्मेद्वारलाई सांसदमा ल्याउन दलीय आधारमा मतदान हुने समानुपातिक प्रणालीका लागि राजनीतिक दल नै चाहिन्छ। यो व्यवस्था अनुसार दल दर्ता नगर्दा सुमनालाई अब समानुपातिक तर्फको निर्वाचनमा भाग लिने बाटो हुने छैन। सुमना आफै पनि बलियो दल नहुँदा संसदीय राजनीतिमा काम गर्न अप्ठ्यारो हुने जानकारी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले सरकारलाई नराम्रोसँग झुक्काएको खुलासा भएको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले काठमाडौँ स्थित नेपाल स्काउटको जग्गा भाडा विवादमा मुछिएको खड्का ल्यान्ड डेभलपमेन्ट कम्पनीबाट आफू अलग भएको भन्दै भ्रम छर्न खोजेका छन्। खड्काले न्युज एजेन्सी नेपाललाई दिएको अन्तर्वार्तामा आफू 4 वर्ष अघि नै उक्त कम्पनीबाट बाहिरिएको दावी गरेका छन्। तर प्राविधिक रूपमा अलग भए पनि उनले आफ्ना निकट मार्फत उक्त कम्पनी सञ्चालन गरिरहेको देखिएको छ। यसलाई पुष्टि गर्ने दुई आधार रहेका छन्। पहिलो, नेपाल स्काउटको जग्गा भाडामा लिएको खड्का ल्यान्ड डेभलपमेन्ट कम्पनी अहिले विकल छेत्रीले सञ्चालन गरिरहेका छन्। उनी दीपक खड्काकी श्रीमती विनिता थापा खड्काका पारिवारिक सदस्य हुन्। सेयर संसारले प्रकाशित गरेको विवरण अनुसार विकल थापा छेत्री, दीपक खड्का, उनकी श्रीमती विनिता थापा र सहयोगी सेवक पोखरेल सङ्खुवा सभाको मेछ्याम हाइड्रो पावरका लगानीकर्ता हुन्। यसले पनि उनीहरू एक अर्काबारे जानकार रहेको देखाएको छ। खड्का ऊर्जा मन्त्री भएको बेला सेवक पोखरेल उनका कानुनी सल्लाहकार थिए। यसअघि उनले नै 2081 मंसिर 26 गते नेपाल स्काउटको खातामा जग्गा भाडा बापत खड्का ल्यान्डले 50 लाख रुपियाँ जम्मा गरिदिएको जानकारी दिएका थिए। दर्शक महानुभावहरू, दोस्रो, दीपक खड्काले एक वर्ष अघि मात्र प्रतिनिधि सभा बैठकमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली र नेपाल स्काउटको जग्गा आफूसँग जोडिएको विषयका रूपमा जवाब दिएका थिए, जबकि उनले आफ्नो पछिल्लो अन्तर्वार्तामा 4 वर्ष अघि नै उक्त कम्पनी छोडेको भनेर झुट बोल्ने प्रयास गरिराखेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफू र रमेश लेखकलाई समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी गरेका छन्। आइतबार गुड्डो स्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नलाई नै अहिलेको सरकारले सुशासन ठानिरहेको उनको भनाइ छ। त्यसका लागि जेनजीलाई सङ्गठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, माग पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेनजीलाई बोलाएर दबाब दिए भन्ने भरम फैलाइने काम गर्न लगाएको समेत उनले आरोप लगाएका छन्। वर्तमान सरकारले कलाविहीन नाटक मञ्च गरिरहेको समेत ओलीको टिप्पणी रहेको छ। ओलीले जेनजीहरूको मागपत्र हेरेको थिएँ, मागपत्र कसले ड्राफ्ट गरेको मलाई थाहा छ, कहाँ पठाइएको जेनजीलाई थाहा छ, को अर्गनाइजेसन हो भनेर त्यो पनि थाहा छ। जे होस् एउटा तमासा भयो, हामीले बिना पैसा यो असंवैधानिक सरकारको तमासा हेर्न पाएका छौँ। नाटकमा अलिकति कला हुनुपर्दछ, कलाविहीन नाटक त्यो हेरिरहेका छौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउवालाई जेनजी आन्दोलनमा मार्ने योजना बनाएका महेश बस्नेतले खुलासा गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अन्तर्राष्ट्रिय दलालहरूले जेनजी आन्दोलनका नाममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवालाई भौतिक रूपमा सक्ने मार्ने योजना बनाएको उनले बताएका छन्। नेकपा एमाले सिन्धुलीले सिन्धुली गढीमा शनिबार आयोजना गरेको प्रतिगामी षड्यन्त्र विरुद्ध लोकतन्त्र, संविधान र संसद पुनर्स्थापनाको लागि आयोजना गरिएको र्याली पछिको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो खुलासा गरेका हुन्। असोज 2 गतेसम्म सेनाको घेरामा रहेको केपी शर्मा ओलीलाई सामाजिक बहिष्कार गर्ने रणनीति पनि डिस्कोर्डमै बनेको भन्दै उनले केपी ओलीलाई गुड्डुमा ल्याएर राखेको बताए। नेकपा एमालेका केपी शर्मा ओलीलाई ड्रोन हमला गर्ने हो, मार्ने हो, आक्रमण गर्ने हो, योजना र धम्कीहरू डिस्कोर्डबाटै फैलाइएको समेत उनले बताएका छन्। वर्तमान सरकारले सभा कार्यक्रम नगर, झण्डा प्रयोग नगर्न भन्दै दलहरूलाई प्रतिबन्ध लगाउने, नेताहरूलाई स्थान हद तोक्ने, पासपोर्ट सिज गर्ने लगायतका गतिविधिले फागुन 21 गतेको निर्वाचन हुन नसक्ने दावी गरे। उनले वर्तमान प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री भएकाले राजीनामा दिन समेत उनको माग रहेको छ। यसैबीच उनले भने संसद विघटन असंवैधानिक हो। पूर्व प्रधान न्यायाधीशहरूलाई मानव अधिकार आयोगको अध्यक्ष बाहेक अरू कुनै पनि पदमा जान पाउने संवैधानिक व्यवस्था छैन। त्यसैले सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री हुन्, उनलाई संविधान प्रतिनिधि सभा र जनताले चिन्दैनन् उनले भनेका छन्। सुशीला आमै डिस्कर्डबाट विदेशी दलालको भोट पाएर प्रधानमन्त्री बनेकी छौ, सुशीला आमा राजीनामा देऊ उनले चेतावनी आमा भन्दै दिएका छन्। प्रधानमन्त्री कार्कीलाई बस्नेतले बोली चलाई हिँडाई र केही पनि जेनजीसँग नमिल्ने भन्दै छोरासँग बेलायत गएर बस्न समेत चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालेन र रवि लामिछाने कुलमानदेखि हर्क र सुमनासम्म एकै ठाउँमा उभिन सुदन गुरुङले आह्वान गरेका छन्। हामी नेपालका संस्थापक तथा जेनजी अगुवा सुदन गुरुङले वैकल्पिक नागरिक शक्तिको आवश्यकता रहेको भन्दै चर्चित अनुहारलाई एकै ठाउँमा उभिन आह्वान गरेका छन्। उनले पार्टी प्रेमी नभई देशप्रेमी नेताहरू तथा नेपालीहरू एकजुट हुन जरुरी रहेको समेत भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गरेका हुन्।
यसैबीच दर्शक महानुभावहरू, उनले बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, सुमना सुरेश र सागर ढकाल लगायत समाजमा मन जितेका व्यक्तित्वहरूलाई एकै ठाउँमा आउन सार्वजनिक आह्वान गरेका छन्। हामी सम्पूर्ण नेपाली जनताहरूको एउटा चाहना छ, तपाईहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस्, उनले बताएका छन्। गुरुङका अनुसार अभियानको पहिलो चरणमा जेनजी पुस्ता 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म एकजुट भइसकेको छ। अब सबै पुस्ता जोडिनका लागि छिट्टै नै एक डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने तयारी भइरहेको पनि उनले जानकारी दिएका छन्। अभियानको दोस्रो चरण अन्तर्गत जनताले विश्वास गरेका सबै जिम्मेवारी व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउने लक्ष्य राखिएको समेत बताए। गुरुङले गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको ऐतिहासिक तथ्यलाई स्मरण गर्दै सोही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर यो अभियान सुरु गरिने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सरकार छाड्ने तयारी गरेका छन्। घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर 25 कार्तिकमा दल दर्ता गरेका थिए। कैलालीका उपाध्यायलाई पार्टीको संयोजक बनाएर 51 सदस्य कमिटी बनाई निर्वाचन आयोगमा दल दर्ता गरे पनि प्रमाणपत्र प्राप्त भएको छैन। तर यस बीचमा विभिन्न दल समूह र व्यक्तिसँग निरन्तर छलफलमा रहेका उक्त दलका नेताहरूले अब कुलमान घिसिङले चाँडै सरकार छाड्ने जानकारी दिएका छन्। पार्टीका केन्द्रीय सदस्य सचिव भट्टराईका अनुसार दर्शक महानुभावहरू, यस बीचमा धेरै व्यक्ति र केही दलकै शीर्ष नेताहरू पनि जोडिन खोजिराखेका छन्, तर उनीहरू सबैले कुलमान घिसिङले सरकार छाड्नुपर्ने शर्त राखेका छन्। भट्टराईका अनुसार अब केही समयमै घिसिङले सरकारको जिम्मेवारी छोडेर दलको नेतृत्वमा बस्नेछन्। यो पार्टी कुलमानकै हो, उहाँले नै अध्यक्ष गर्नुहुनेछ। अहिले प्राविधिक रूपले बस्न नमिलेर मात्रै हो, भट्टराईले भनेका छन्। उहाँसँगै पार्टीमा अवतरण हुने धेरैजना तयारी अवस्थामा हुनुहुन्छ। अब संवादमा रहेका दलका नेता, स्वतन्त्र व्यक्ति र केही अभियानमा जोडिएका साथीहरू उज्यालो नेपाल पार्टीमा सहमत हुनुहुन्छ। उनले केन्द्रीय सदस्य डाक्टर तारा जोशी संयोजकत्वमा बढीमा 5 सदस्य हुने गरी संवाद समिति बनाएको जानकारी दिएका छन्। यसअघि विभिन्न अनौपचारिक संवाद भइरहे तापनि तिनलाई मूर्त रूपमा र कुलमान घिसिङले नेतृत्व लिनेबाटै भटाभट पार्टीमा संयोजन गर्न यो संवाद समिति बनाइएको बताइएको छ। यसका साथै पार्टीले 3 सदस्यीय उम्मेद्वार छनौट समिति समेत बनाएको छ, जसमा केन्द्रीय सदस्यहरू जितमान तामाङ लगायतको रहेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि पार्टी कताको लागि उनी संवादमा रहेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिले देश इतिहासकै सबैभन्दा अन्यलको अवस्थामा रहेको भन्दै सबैले आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। अहिलेको परिस्थितिमा सबैले गम्भीर आत्मसमीक्षा नगरे इतिहासले कसैलाई क्षमा नदिने उनको भनाइरहेको छ। सामाजिक सञ्जालमा सक्रिय डाक्टर बाबुराम भट्टराईले फेसबुकमा लेखेका छन्, सबैले गम्भीर आत्मसमीक्षा गरौँ, नत्र इतिहासले कसैलाई क्षमा गर्ने छैन। घरमा आगो लागेको बेला ठुलो ठुलो कोठामा सुत्ने र कसको ठुलो भाग खाने भनेर झगडा गर्ने समय यो नभएकोले प्रष्ट भनेका छन्। बाबुराम भट्टराईले आगो निभाउने र नयाँ घर बनाउने संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल र नेपाली राष्ट्र, राज्य, समाज, अर्थतन्त्र, लोकतन्त्र, सुरक्षा, सांस्कृतिक मेलमिलाप यति बेला सम्भवतः इतिहासमै सबैभन्दा कमजोर, अस्थिर र अन्यलको अवस्था छ। भट्टराईले लेखेका छन्, घरमा आगो लागेको बेला यो कुन ठुलो कोठामा सुत्ने, कसको ठुलो भाग खाने भनेर झगडा र आरोप र प्रत्यारोप गर्ने बेला यो होइन, बरु सबै मिलेर आगो निभाउँ र नयाँ समझदारी र सुन्दर घर बनाउने संकल्प गरौँ, उनले बताएका छन्। इतिहासले हामीलाई कसैले पनि क्षमा नगर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउबा उपचारपछि फर्किए लगत्तै फेरि पार्टीको काममा सक्रिय भएका छन्। ऊ गुट र उपगुट दर्शक महानुभावहरू आफ्ना र पराई फेरि उनले छुट्याउन सुरु गरेका छन्। मरणसन्न हुन जनी कुटाई खाएका शेरबहादुर देउबाको अझै दिमाग फर्किएको छैन भनेर सामाजिक सञ्जालमा चर्को आलोचना समेत हुन थालेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सिङ्गापुरबाट उपचारपछि फर्किए लगत्तै पार्टीभित्रका विवादमा सक्रिय छन्। उनले शनिबार साँझ संस्थापन पक्षका चारजना नेताहरू प्रवक्ता डाक्टर प्रकाश शरण महत, एनपी साउद, बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्कीसँग चुनदेवी स्थित आफ्नो निवासमा बोलाएर भेटघाट गरेका हुन्। जेनजी आन्दोलनमा घाइते भएका देउवा उपचारपछि चुनदेवीमा बस्दै आएका छन्। शनिबारको छलफलमा महाधिवेशनको समयलाई लिएर पार्टीभित्र बढिरहेको किचलो मुख्य एजेन्डा बनाएर छलफल भएको हो। नेपाली काङ्ग्रेसमा चुनाव अघि महाधिवेशन गर्नुपर्ने वा चुनावपछि नै गर्नुपर्ने हो भन्ने दुई धार स्पष्ट देखिँदै आएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनतर्फ हुनुपर्ने बताउँदै आएका छन्। शेरबहादुर देउवाले दर्शक महानुभावहरू फेरि भुग्रोमा हात हाल्ने कोसिस गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले नयाँ दल दर्ताको समय मङ्सिर 6 गतेसम्म बढाएको छ। 6 दिन दर्शक महानुभाव लम्बाइएको छ। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्मको नयाँ दल दर्ताको निवेदन दिने समयावधि बढाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मङ्सिर 6 गतेसम्म पनि नयाँ दल दर्ताको निवेदन दिन सकिनेछ। यसअघि आयोगले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताका लागि निवेदन दिएर प्रमाणपत्र लिइसक्न भनेको थियो। साथै आयोगले मङ्सिर 1 देखि 7 गतेसम्म आगामी फागुन 21 को निर्वाचनको प्रयोजनका लागि दल दर्ता गराउन भनेको थियो। मङ्सिर 1 गतेबाट निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय छ। भट्टराईले भनेका छन्, नयाँ दल दर्ता गर्नेहरूको हकमा पनि मङ्सिर 6 गतेसम्म प्रक्रिया पुर्याएर आएका निवेदन लिने र चुनावका लागि पुनः 7 गतेभित्र दर्ता गर्नुपर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता आमाले छोरीको हत्या गरेकी छिन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 4 कल्लेरीमा आमाले छोरीको हत्या गरेकी हुन्।